दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। आज दिनभर कहाँ के भइरहेको छ, सरकार कसरी परिचालित भइरहेको छ, पुराना दल माओवादी काङ्ग्रेस एमालेहरूले कस्तो षड्यन्त्र बुनिरहेका छन् त, अन्तरिम सरकारमा चलिरहेकी अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीलाई कस कसले घेराबन्दी पारिरहेको छ त, भर्खर नियुक्त भएका महावीर पुन कसरी काम गरिरहेका छन्, उनले के कस्तो सल्लाह दिएका छन् त, किन पुराना पार्टीहरूले कुनै पनि मन्त्रीलाई बधाई दिएका छैनन्, किन प्रधानमन्त्रीलाई समेत बधाई दिएनन्, यिनीहरूले कस्तो चाल खेलिरहेका छन् त, माओवादी काङ्ग्रेस एमालेको भित्री रणनीति अबको के हो र यिनीहरू के खेल खेल्दैछन्? यिनीहरू नयाँ खेलाडी होइनन् महोदय, यिनीहरू निकै पुराना खेलाडी हुन्, यिनीहरू दशकौंदेखि खेल्दै आएका खेलाडी हुन्, यिनीहरू राजनीतिका यिनीहरू महार बादशाह हुन्। त्यसैले सुशीला कार्की र अहिलेको जेनजी आन्दोलनबाट उत्पन्न भएको यो सरकारप्रति माओवादी काङ्ग्रेस एमाले किन मौन छ, कस्तो खालको षड्यन्त्र खेलिरहेको छ त? यही र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दर्शक महानुभावहरू, सुरु गरौँ समाचार विस्तार। एउटा गतिलो टिम बनाउने काममा व्यस्त छु, केही दिन फोन नगरिदिनुहोला, शिक्षा मन्त्री पुन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले आफ्नो व्यस्त रहेको भन्दै केही दिन फोन र म्यासेज नगर्न आग्रह गरेका छन्। मन्त्री पुनले आफू मन्त्री भइसकेपछि, मन्त्री नियुक्त भएपछि हजारौं फोन र म्यासेज आइरहेको उल्लेख गरेका छन्। आफूले मन्त्रालयमा एउटा गतिलो सृजनशील टिम बनाउन व्यस्त भएकोले केही दिन फोन र म्यासेज नगर्न आग्रह गरेका छन्। म मन्त्रालयमा एउटा गतिलो सृजनशील टिम बनाउन व्यस्त छु, त्यसैले कसैले पनि 2-4 दिनको लागि अनावश्यक फोन नगरिदिनुहोला, म्यासेज नपठाइदिनुहोला। धन्यवाद मन्त्री पुन। पुन सोमबार मन्त्री नियुक्त भएका हुन्। उनी मङ्गलबारदेखि मन्त्रालयमै बस्ने काम र उहीँ बस्ने, उहीँ सुत्ने, उहीँ पकाउने खाने र उहीँ काम गर्ने उनले प्रतिबद्धता जनाइसकेका छन्। नारायणघाट मुगलिङ सडक खण्डको पहिरो पन्छ्याउन सुरु भएको छ। नारायणघाट मुगलिङ सडक खण्डको तुहिन खोला पुल नजिकै खसेको पहिरो पन्छ्याउने काम आज बिहानबाट थालिएको छ। पहिरो पन्छ्याउन आज दिनभर लाग्न सक्ने सडक डिभिजन कार्यालयले बताएको छ। मङ्गलबार दिउँसो करिब 4:45 बजेतिर ठूलो पहिरो खसेको थियो। त्यही कारण दुवैतर्फीको बाटो अवरुद्ध भएको थियो। त्यसैले यी सबै सवारी धानी चालकहरू, यात्रुहरू वैकल्पिक बाटो प्रयोग गर्न बाध्य भएका छन्। चितवनको इच्छा कामना गाउँपालिका 5 तुइन खोला स्थित सडकमा मङ्गलबार खसेको भयङ्कर सुक्खा पहिरोले सडक समेत भासिन जोखिम बढेकोले चिन्तित देखिएको छ। चितवनका एसपी गोविन्दराज पुरीले हामीलाई जानकारी दिएका छन्। डे टु डे न्युज नेपाललाई जानकारी दिएका हुन्। एसपी पुरीले अनलाइन खबरसँग पनि भने, तुइन खोलामा अत्यन्तै ठुलो पहिरो खसेको छ। सुक्खा पहिरो खसेका कारण सडक नै भासिने जोखिम रहेको छ, जसका कारण तत्कालै सडक खुल्ने कुनै पनि सम्भव छैन। पहिरो खसे लगतै नारायणघाट मुगलिङ सडक खण्ड अनिश्चितकालका लागि बन्द गरिएको छ। सडक सवारी साधनको लामो जाम देखिन्छ। सवारी साधनको लाइन कुरिरहेसम्म देखिन्छ, तर खुल्ने कुनै पनि चान्स छैन। मेला पर्व आयो, दसैँ आयो, दसैँ आयो, नेपालीहरूको महान ठुलो चाड दसैँ आयो, तर यो दसैँमा घर आएका यात्रुहरू अल्पत्र परेका छन्। दसैँ तिहार लक्षित सामानहरू ल्याएका ट्रक कन्टेनरहरू यति बेला अल्पत्र परेका छन्। दसैँ लक्षित व्यवसायहरू यति बेला जोखिममा परेका छन्। दसैँ लक्षित सबै कामहरू यति बेला भताभुङ्ग भएका छन्। कहिले चाइना नाका बन्द हुन्छ, कहिले मुगलिङ सडक खण्ड बन्द हुन्छ। आखिर यो सब हामीलाई यो प्राकृतिकले के गरिरहेको छ भन्दै यति बेला सयौँ नेपालीहरूले चिन्तित हुन पुगेका छन्। जसको विगतमा दमनकर्ताको संरक्षण गरे अब उनी नै छानबिनको दायरामा आउने। आउनुहोस्, यसबारे केही जानकारी दिँदैछौँ। केपी शर्मा ओली। जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न सरकारले 2 दिन अघि विशेष अदालतमा पूर्व अध्यक्ष गौरव बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गर्यो। कार्की आयोगले 23 भदौको जेनजी आन्दोलनमा भएको दमन, त्यसको भोलिपल्ट भएको आगजानी तोडफोडका घटनामाथि अनुसन्धान गर्नेछ। यसअघिका दुई जनआन्दोलनमा भएको दमनबारे अध्ययन गर्न गठित जाँचबुझ गरेको प्रतिवेदन अल्पत्र परेको पृष्ठभूमि कार्की आयोग गठन गरेको छ। 2046 सालको जनआन्दोलन दमनबारे जाँचबुझ गर्न पूर्व न्यायाधीश जनार्दन लाल मल्लको नेतृत्वमा बसेको समितिले प्रतिवेदन तयार पारेको छ।
सांसद र राजनीतिक पदाधिकारीको स्वकीय सचिवालयको सुविधा खारेज भएको छ। सरकारले सांसद र राजनीतिक पदाधिकारीहरूको स्वकीय सचिवको सुविधा खारेज गरेको छ। असोज 5 गते सरकारले मन्त्री स्तरीय निर्णय गर्दै यस्तो सुविधा खारेज गर्ने अर्थ मन्त्रालयमा जनाइएको छ। मन्त्रालयका अनुसार सांसद लगायत अन्य राजनीतिक पदाधिकारीहरूको स्वकीय सचिवको सुविधा खारेज गरिएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश सभामुख, नेपाल र सरकार तथा प्रदेश सरकारका मन्त्रीहरूले भने स्वकीय सचिव राख्न पाउनेछन्। त्यस्तै राष्ट्रिय उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष बाहेक नेपाल सरकार, प्रदेश तथा स्थानीय तह पदाधिकारीको लागि सल्लाहकार नियुक्त गर्न नपाउने भएका छन्। अर्थ मन्त्रालयले मुलुकको सार्वजनिक खर्चमा मितिया काम गर्न, स्रोत प्रभावकारी परिचालन सुनिश्चित गर्न यस्ता सुविधा खारेज गरेको जनाइएको छ। सार्वजनिक संरचनाको पुनर्निर्माण, मर्मत र सार्वजनिक सेवा प्रवाह, निर्वाचन खर्च र व्यवस्थापन, आर्थिक पुनर्स्थापना जस्ता तत्काल आवश्यक क्षेत्रहरूमा स्रोत केन्द्रित गर्न, विकास आयोजनाहरूको पुनर्स्थापनाकरण गर्न, अनुपातिक खर्च कटौती र मिथ्या यी सम्बन्धित सबै निर्देशनहरू खारेज गरेको छ। मन्त्रालयले सरकारी मन्त्रालय, निकाय, प्रदेश र सरकार स्थानीय तहमा कार्यान्वयनका लागि पठाइएको हो। सरकारले स्रोत सहमति लिई निर्माणाधीन आयोजनाहरूलाई बजेटको कमी हुन नदिन निरन्तर दिने प्रतिबद्धता गरेको छ। तर मन्त्रालयले बजेट सूचना प्रणालीमा नयाँ पूर्व तयारी भएका र कम महत्त्वका साना आयोजनाहरूको बजेट रोक्ने गर्ने निर्णय पनि गरेको छ। उद्देश्यभन्दा बाहिर र काम महत्वाकांक्षा क्षेत्रमा विनियोजन बजेट साथै पहिचान नभएका र उपयोगिता नदेखिएका एकमुष्ट बजेट पनि रोक्का हुने बताइएको छ। प्रदेश र स्थानीय तहका सञ्चालन हुन नसक्ने प्रकृतिका साना र खुद्रे आयोजनाहरूमा विभिन्न मन्त्रालयहरूबाट भएको बजेट विनियोजन पनि रोक्का गरिनेछ। तर अघिल्लो आर्थिक वर्षमा दायित्व सिर्जना नभएको तर भुक्तानी बाँकी रहेका क्रियाशील र क्रियाकलापहरूका लागि भने सम्बन्धित मन्त्रालयको माग बमोजिम रोक्का फुकुवा गरिनेछ। राष्ट्रिय प्राथमिकता स्रोत सहमति भएका र कर्मगत आयोजनाहरूमा दायित्व सिर्जना भइरहेको तर न्यून बजेट विनियोजन भएका आयोजनाहरूका लागि रोक्का रहेका उपशीर्षकहरूबाट रकमान्तर गरी खर्चको व्यवस्था गरिनेछ। चालु खर्चमा व्यापक कटौती। चालु खर्च घटाउनका लागि सरकारले कडा उपायहरू अपनाएको छ। अबदेखि अत्यावश्यक बाहेक तालिम, गोष्ठी र सेमिनार सञ्चालन गरिने छैन। कुनै पनि परेमा र सरकारी हल वा अनलाइन माध्यमको प्रयोग गरिनेछ। सरकारी खर्चमा हुने विदेशी भ्रमणमा पनि रोक लगाइएको छ। त्यस्तै सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीहरूलाई नियमित कामका लागि बैठक भत्ता उपलब्ध गराइने छैन। तर कानुन बमोजिम गठन भएको समितिको काममा कार्यालय समयभन्दा बाहिरको बैठकका लागि भने भत्ता दिइनेछ। संरचनागत सुधार र अन्य खर्च कटौती। सङ्गठन संरचनामा सुधार गर्दै सरकारले अत्यावश्यक अवस्थामा प्राविधिक जनशक्ति बाहेक थप दरबन्दी सिर्जना नगर्ने र विशेषज्ञ सेवाका लागि स्थायी दरबन्दीको सट्टा परामर्श सेवा लिने मिति तय गरेको छ। अर्थ, गृह र परराष्ट्र मन्त्रालय लगायतका केही मन्त्रालयको सङ्गठन र व्यवस्थापन सम्प्रेषण गरी अनावश्यक संरचना र दरबन्दी घटाउन निर्देशन दिएको छ। सवारी साधनको उपयोगमा पनि मिथ्याविध अपनाइनेछ भने एकभन्दा बढी सवारी साधन प्रयोगमा रोक लगाइएको छ भने नयाँ सवारी साधन खरिद नगरी उपलब्ध साधनबाटै व्यवस्थापन गरिनेछ। यी निर्णयहरूको कार्यान्वयनको अनुगमन सम्बन्धित निकाय प्रमुखले नियमित रूपमा गर्नुपर्ने व्यवस्था मिलाएको छ। यी उपायहरूले सरकारको वित्तीय अनुशासन काम गर्न र पुँजीगत खर्चलाई प्रभावकारी बनाउन मद्दत पुग्ने अपेक्षा गरिएको छ। जेनजी आन्दोलनमा निजी क्षेत्रको कति क्षति भयो त आउनुहोस् यसबारे केही विश्लेषण गरौँ। गत भदौ 23 र 24 गते जेनजी पुस्ताको आन्दोलनका कारण मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारमा जल्यो। न्यायको मन्दिर मानिने सर्वोच्च अदालतको भवनमा आगो दन्कियो। ऐतिहासिक धरोहरका रूपमा रहेको राष्ट्रपति कार्यालय शीतल निवासमाथि आक्रमण भयो र आगजनी गरियो। चीन सरकारको सहयोगमा निर्माण गरिएका यी सङ्घीय संसद प्रयोग गरेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा पनि आगजनी गरियो। सरकारी संरचना, निजी क्षेत्रको उद्योग प्रतिष्ठानमाथि आक्रमण र आगजनी गरियो। राजनीतिक नेतृत्वमा घर तथा आवासीय पनि सबै उसै गरी आक्रमण गरी आगजनीको शिकार भए। आन्दोलनकारीले सवारी साधनमाथि आगो झोसे, लुटपाट भयो। ठूलो क्षतिको बीच पनि सरकारी र निजी क्षेत्र क्रमशः लयमा फर्कने प्रयासमा छ। नयाँ सोच, नयाँ विश्वास र भरोसाका साथ उभिने प्रण सबैमा गरेको छ। सरकारले यी सबै विषयमा अनुसन्धान गर्न गैर गौरी बहादुर कार्कीको अध्यक्षतामा छानबिन आयोग गठन गरिसकेको छ। सो आयोगले सत्य तथ्य सार्वजनिक गर्ने छ। मुलुकको आर्थिक क्षेत्रमा झन्डै 81% योगदान गर्ने र रोजगारीमा 86% योगदान प्रदान गर्ने र गर्दै आएको निजी क्षेत्रमाथि पनि आन्दोलनका क्रममा आक्रमण भयो। नेपाल उद्योग वाणिज्य महासङ्घका निजी संस्थाको क्षतिमा पनि विवरण सङ्कलन गरिरहेको छ। यद्यपि प्रारम्भिक विवरण भने सार्वजनिक भएको छैन। महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालका अनुसार हालसम्म उपलब्ध तथ्याङ्क र सूचना अनुसार निजी क्षेत्रको मात्रै करिब 80 अर्ब बराबरको क्षति भएको अध्यक्ष ढकालले निजी सबैभन्दा बढी रोजगारदाता भए पनि हरेक आन्दोलनमा निजी क्षेत्र निशानामा पुग्ने गम्भीर विषय भएको बताएका छन्। आन्दोलनका क्रममा निजी क्षेत्रमा आक्रमण हुने निजी क्षेत्रको महत्त्व बुझाउन नसकिएको उनको भनाइ छ। सरकारले छोटो समयमा नै निजी क्षेत्रको धारणा अनुसार राहतका प्याकेज घोषणा गरेर निजी क्षेत्रको मलमपट्टि लगाउने काम गरिरहेको छ। देशभर चेन निर्माण गरेर व्यापक विधिकरण गर्दै आएको भाटभटेनी सुपरमार्केटमाथि आक्रमण भयो। भाटभटेनीका अध्यक्ष मिनबहादुर गुरुङले 10 अर्ब 85 करोड बराबरको क्षति भएको प्रधानमन्त्री सुशीला कार्कीको भेटमा विवरण दिएका छन्। सो व्यापारिक प्रतिष्ठानको 12वटा स्टोर पूर्ण रूपमा जलाइएको र 9वटा आकस्मिक रूपमा जलेको बताइएको छ। कुल 28 स्टोर मध्ये 16वटा भने पुनः सञ्चालनमा आइसकेको छ। भाटभटेनीले नेपालको सबैभन्दा ठूलो चाडपर्वको अवसरमा स्टोर बन्द भएकै कारण कुनै पनि कर्मचारीलाई सेवाबाट नहटाउने यसअघि नै